दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्ने गर्दछौं। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनालाई पनि यसै कार्यक्रम मार्फत खोजी उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
श्री जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा आर्थिक विकास र सामाजिक रूपान्तरणको लागि सहकारी भन्ने मूल नाराका साथ शनिबार एक निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। तराई सिमरा हस्पिटलमा सञ्चालित शिविर जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा तराई सिमरा हस्पिटलको प्राविधिक सहयोग रहेको थियो। शिविरमा आँखा रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, फिजिसियन र वरिष्ठ सर्जनहरूको सहभागिता रहेको थियो। उक्त शिविरमा 9 महिनादेखि 80 वर्षसम्मका 150 जनाले आफ्नो स्वास्थ्य परीक्षण गरी लाभ लिएका थिए। त्यस्तै शिविरमा 50,000 रुपियाँ बराबरको औषधि वितरण गरिएको व्यवस्थापक सुरेन्द्र भट्टले जानकारी दिए। यसअघि पनि रक्तदान, सरसफाई, स्वास्थ्य शिविर लगायत सामाजिक क्षेत्रमा गतिविधिहरू सञ्चालन गरिरहेको भट्टले बताए।
दर्शकबिन, पुरानो बस्तीलाई विकास गर्न पर्दा त्यो संरचना भत्काउनै पर्छ र त्यसको लागि केही अप्ठ्याराहरू त पक्कै पनि आउँछन् र त्यो अप्ठ्याराबाट आत्तिने सर्वसाधारणले पनि गर्नुहुन्न भने त्यसलाई समयमै पुरा गर्छु भनेर कसिएका ठेकेदार र आयोजना व्यवस्थापकहरूले पनि गम्भीर भएर समयभित्रै त्यसलाई पुरा गर्न सक्यो भने सबैलाई सहयोग र सबैलाई सुविधा हुने थियो।
वीरगञ्ज उपमहानगरपालिका अहिले स्तर वृद्धि भएर महानगरपालिका भएको छ। महानगर घोषणासँगै वीरगञ्जको विकास पनि तीव्र रूपमै अगाडि बढिरहेको छ। विगत लामो समयदेखि वर्षायाममा हुने डुबानको समस्या नियन्त्रण गर्नका लागि मजौला शहरी एकीकृत वातावरण सुधार आयोजना अन्तर्गत नेपाल सरकार र एसियाली विकास बैंकको ऋण सहयोगमा वीरगञ्ज नगरभरि भूमिगत नाली निर्माणको काम धमाधम भइरहेको छ। नाली निर्माणका लागि पक्की सडक भत्काएर खाल्टो खनी निर्माण कार्य थालनी गरेसँगै वीरगञ्जवासी सुक्खा मौसममा धुलो र वर्षाको मौसममा बाढी र हिलोको शास्ति खेप्न बाध्य छन्। नेपाल सरकार र एसियाली विकास बैंकको 81%, महानगरपालिकाको 8% तथा नगर विकास कोषको 11% गरी करिब 3 अर्बको लगानीमा निर्माण कार्य सुरु गरिएको ट्रेन निर्माणको कार्य 25 महिनाभित्र सम्पन्न गर्ने ठेकेदार कम्पनीले जिम्मा लिएको थियो। नाली निर्माणका लागि सीआईसी चाइनिज ठेकदार कम्पनी र नेपालको कालिका कन्स्ट्रक्सनले जिम्मा लिएको छ। सन् 2014 मार्च 24 देखि सुरु गरिएको निर्माण कार्य 2017 मे 17 सम्म सम्पन्न भइसक्नुपर्ने भए पनि विनाशकारी भूकम्प तथा मधेस आन्दोलनले गर्दा केही समय लम्बिएको थियो। त्यस लगत्तै ठेकेदार कम्पनीले निर्माण कार्यलाई चाँडै सम्पन्न गर्नका लागि 3 महिना समय बढाई 8 अगस्त 2017 सम्म सम्पन्न गर्ने लक्ष्य राखेको थियो। तर अहिले प्राविधिक कारणले गर्दा सो समयभित्र पनि नाली निर्माणको काम नहुने स्थिति रहेको योजना व्यवस्थापक शैलेन्द्र श्रेष्ठ बताउँछन्। श्रेष्ठका अनुसार सडकमाथि र भूमिगत रूपमा गाडिएका विद्युतका पोल, खानेपानीको पाइप तथा नेपाल टेलिकमको तारहरू समयमै व्यवस्थापन नगरिएको कारण पनि नाली निर्माणका कार्यमा ढिलाइ भएको हो। अहिले पनि ठेकेदार कम्पनीले चाँडो भन्दा चाँडो निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाए पनि अहिलेकै गतिको निर्माण कार्यले 2018 फेब्रुअरी भन्दा अगाडि काम सकिने देखिएको छैन। आयोजनाका अनुसार 46.27 kilometre underground storm water drain निर्माण गर्नुपर्नेमा अहिलेसम्म 35.88 किलोमिटर र ब्रिक मेसनरी ड्रेन 19.39 किलोमिटरमा 27.8 किलोमिटर मात्रै निर्माण कार्य सम्पन्न भएको छ। यसैगरी स्टोन मेसिनरी ड्रेन 2.6 किलोमिटर निर्माण गर्नुपर्नेमा 1.5 किलोमिटर निर्माण कार्य सम्पन्न भइसकेको छ। पक्की सडक 11.96 किलोमिटर निर्माण गर्नुपर्नेमा बेसवर्क 10.53 किलोमिटर र पक्की सडक 5.5 5 किलोमिटर मात्रै निर्माण कार्य सम्पन्न भएको छ, जबकि वर्षात सुरु भइसकेको कारण अबको केही महिना निर्माण कार्य हुन नसक्ने आयोजना व्यवस्थापकले जानकारी दिएको छ। वीरगञ्ज नगरलाई डुबानको समस्याबाट मुक्त गर्नका लागि निर्माण भइरहेको नालीले झन समस्या थपेपछि वीरगञ्जवासी निकै शास्ति खेप्दै आइरहेका छन्। तोकिएको समयभित्रै निर्माण कार्य सम्पन्न नभएको कारण वीरगञ्जवासीले यस वर्ष पनि डुबानको समस्या झेल्नुपर्ने अवस्था जिउका तिउ नै रहेको छ।
दर्शकवृन्द नमस्कार, सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यति बेला वीरगञ्जमा मझ्यौला सहरी एकीकृत वातावरण सुधार आयोजना को समन्वयमा वीरगञ्जमा परियोजनाहरू, ठुल्ठुला परियोजनाहरू निर्माण भइरहेको छ। यो खुसीको कुरो हो, तर सँगसँगै यसले यति बेला सकस पनि दिइरहेको छ वीरगञ्जवासीलाई। डुबानमा पर्दैछन्, हिँड्नलाई सडक छैन, सवारी साधन सञ्चालन गर्नलाई सडक छैन। यी र यस्तै समसामयिक विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ मझ्यौला सहरी एकीकृत वातावरण सुधार आयोजनाका आयोजना व्यवस्थापक शैलेन्द्र श्रेष्ठसँग। यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चलमा स्वागत छ।
धन्यवाद राजुजी।
जस्तो यति बेला यहाँहरूको परियोजना कहाँ पुगेको छ?
अब हामी अहिलेसम्म हामी कहाँ पुगेछौँ भन्दाखेरि हामीले जबसम्म यो हामीले प्रोजेक्ट सुरु गर्यो 2014 मार्च 24 तारिकदेखि कन्ट्र्याक्ट एग्रिमेन्ट गर्दाखेरि नै हामीले अहिलेसम्म लगभग अहिले काम सकेको हाम्रो 75% प्लस भएको छ। त्यो काम चाहिँ अब बाँकी रहेको 25% चाहिँ टार्गेट चाहिँ कसरी मिट हुन सकेन, विभिन्न कारणहरू छन्। त्यसको लागि कारण के छन् भने जसरी कि बिचमा हामी काम गर्दा गर्दै यो नेचुरल जुन क्यालामिटिजहरू आए, जुन भूकम्प आए, बिचमा यो मधेसमा आन्दोलन भए, त्यसले गर्दा गर्दै पनि हामी कोसिस गर्दा गर्दै पनि हामीले मुभ नहुन नसकेको हो, यथार्थ कुरा त्यो हो। तर हामी अनवरत रूपमा निरन्तर रूपमा प्रोजेक्टलाई सकाउनको लागि समयमा निर्धारित समयमा सकाउनको लागि निरन्तर लागि परेका छौँ र कुनै पनि हामीले चाहिँ हाम्रो कोसिस बाँकी राखेका छैन।
जस्तो आयोजनाको व्यवस्थापक भएको नाताले यहाँहरूले केही महिना अगाडि मात्रै के घोषणा गर्नुभएको थियो भने यो बर्सातमा वीरगञ्जवासीले डुबानमा पर्नु पर्दैन भनेर, सायद यहाँलाई याद होला। तर फेरि यहाँले देख्नु पनि भएको होला यति बेला सबै वीरगञ्ज पुरा डुबानमा छ। किन होला यो?
यो प्रोजेक्टको अब हामी त विभिन्न कारणले यो प्रोजेक्टको कभरेज एरिया भनेको हामीले होल यसमा चाहिँ लगानी भनेको 8 अरब लाग्ने एउटा इस्टिमेट थियो। त्यसमा चाहिँ हामी खुम्चिएर बस्यौँ केमा भने 3 अरबमै खुम्च्यौँ। किनभने होल एकदम रियल फ्याक्ट के हो भने हामी पुरा होल वीरगञ्ज कभरेज यसले प्रोजेक्टले लिएको छैन। यसमा प्रोजेक्टले टार्गेट गरेको एरिया भनेको म सरलाई निवेदन गरौँ, यसमा चाहिँ डाक रोड एरिया थियो, त्यसमा चाहिँ पदम रोड एरिया थियो। पदम रोड एरिया भनेको कस्तो थियो भने त्यहाँ नारायण रङशालाको पानी, मुरली एरियाको पानी, तेजारा टोलको पानी, राधेमाईको एरिया, त्यसलाई टार्गेटेड एरियामा कसरी हामीले त्यो डुबान एरियालाई समाधान गर्ने, त्यो जोनलाई डुबान मुक्त बनाउने कसरी भनेर त्यसमा आधारित हामीले प्रोजेक्ट डिजाइन गरेका थियौँ। र त्यसै गरी तपाईँलाई थाहा होला डाक रोड भनेको पानी टङ्की एरिया भनेको हजुरको यो चाहिँ 6 वर्षदेखि त्यहाँका जनतालाई धेरै डुबान थियो। यसपालि तपाईँ गएर पब्लिकली तपाईँले एसेस गर्नुभयो भने त्यो डुबान त्यहाँ मुक्त छ, अहिले छैन त्यो स्थिति। त्यसै गरी हामीले डुबान मुक्त बनाउन सके यो जुन पदम रोडका दायाँ बायाँका जुन एरियाहरू मैले अहिले उल्लेख गरेँ यहाँलाई, त्यो एरिया यदि हामी जोड्न अब अन्तिम चरणमा छ, त्यसलाई चाहिँ हामी लगभग 3-4 दिनभित्र 5 मिटरको डिस्टेन्स जोडिदियो भने त्यो एरियालाई पनि हामी आउटलेट जहाँ सिरसिया आउटलेट छ त्यहाँ कनेक्ट हुने बित्तिकै त्यो एरियाको पनि सिस्टम जुन डुबान एरिया त्यो पहिला हामी त्यसबाट मुक्त हुन्छौँ। त्यसै गरी अहिले आदर्श नगरमा जुन हामीले अपरेसन एउटा ठुलो गऱ्यौँ, त्यो गरेको कारण के भन्छ त्यो हाम्रो त्यहाँ एउटा मुख्य नाला MD1 main drain 1 भन्ने जुन पहिलादेखि हामी 25-30 वर्षदेखि त्यो एउटा ड्रेन थियो, त्यो चोक्ड छ। चोक्ड भन्नाले त्यहाँ पुरा त्यो बग्न नसक्ने अवस्था छ। त्यो ब्लकेजलाई हामीले हटाउनु पनि नसक्ने, पानी पनि रियल फ्लो नगर्ने, त्यसलाई बाइपास सर्जरी गरेर अहिले हामीले ठाकुरराममा जुन अहिले आउटलेट एउटा खोलेको छ हामीले आउटलेट नम्बर 3 भनेर भनेको छौँ, आउटलेट नम्बर 7 भनेको छौँ। आउटलेट नम्बर 7मा हामीले त्यो पानी निकास गरेको छौँ। आजको डेटमा हामी हेर्न गयो भने आदर्श नगरको जति पनि डुबान एरिया छ अहिले त्यो एरिया त्यहाँ नभएको स्थिति छ। त्यो दावाका साथ हामी के भन्छौँ भने त्यो एरियालाई डुबान मुक्त गराउन हामी लगभग पुरा 100मा 100 नभनौँ 99% हामी सफल भएको छौँ जस्तो लाग्छ मलाई। अब त्यहाँको अर्को च्यालेन्ज भनेको कनेक्टिङ ड्रेनमा हामी जति पनि छ 7वटा त्यहाँ इन्टरनल ड्रेनहरू छन्, त्यो कनेक्टिङ ड्रेन चाहिँ ब्लकेज भएकोले हामीले त्यहाँ यो ड्रेनेज सिस्टमले त फङ्सन गरिरहेछ, आफ्नो ठाउँमा काम गरेको अवस्था हो, तर 7वटा जुन कनेक्टिङ ड्रेन छ त्यो ड्रेनलाई चाहिँ हामीले भित्र त्यो कनेक्टिङ ड्रेनमा फुल्ली कनेक्ट गर्न सकेका छैनौँ। त्यो कनेक्ट गर्ने भोलिदेखि हामी एउटा अभियानको रूपमा त्यसलाई सरसफाइ गरेर जहाँ जहाँ ब्लकेज छ भोलि बिहान 8 बजीदेखि हामी नगरपालिका ग्रिन सिटी भन्ने हुनुहुन्छ, त्यस्तै अनि हाम्रो प्रोजेक्टका कन्सल्टेन्ट सरहरू एउटा अभियानको रूपमा त्यहाँ जति पनि ब्लकेजलाई छ त्यो खोल्ने अभियानमा भोलिदेखि हामी काम सुरु गरिरहेछौँ।
जस्तो शैलेन्द्रजी यहाँले भन्नुभयो 8 अर्बको एउटा मेगा परियोजना हो यो, जसको बावजुद यहाँहरू चाहिँ 3 अर्बमा सङ्कुचित हुनु परेको छ र त्यो कारणले गर्दा पनि अहिलेको समस्या आयो। र अर्को कुरो के हो भने यो जति पनि तपाईँको आउटलेटहरू छ र जति पनि यो तपाईँहरूको सब ड्रेनहरू छ जसलाई कनेक्ट गर्नुपर्ने हो, त्यो सबै समस्या त यहाँहरूलाई जानकारी भएकै होला। अनि त्यसको बावजुद पनि फेरि यहाँहरूले एउटा कुरो भन्नुभयो नि जुन केही महिना अगाडि यस वर्षको बर्सातमा वीरगञ्ज पानी जम्दैन, जबकि ठुलो समस्या यही नै हो भनेपछि अलिकति हतारमा यहाँहरूले भनिदिनु भयो त्यो।
हतारमा भन्दै गयो भने हामीले त के प्रोजेक्सन एउटा लक्ष्य निर्धारण गरेर प्रोजेक्ट गरेका हुन्छौँ, तर कतिपय कुराहरू हाम्रो कन्ट्रोलमा पनि हुँदो रहन्छ। प्रोजेक्ट सञ्चालन गर्दाखेरि project itself is dependent on other agency. Other agency भन्नाले हजुरको कुन कुन एजेन्सी पर्यो भने टेलिकम लाइन पर्यो, त्यस्तै विद्युत प्राधिकरणको के भन्छ इलेक्ट्रिक पोल लाइन पर्यो, अन्डरग्राउन्ड वाटर सप्लाई लाइन पर्यो, त्यो पनि एउटा कम्प्लेक्स सिस्टमभित्र हुँदो रहेछ अन्डरग्राउन्ड।
मैले एकछिन यहाँको कुरो काटेँ।
हजुर,
यो सबै जुन पनि प्राविधिक समस्याहरू देखिरहेको छ यो त यहाँहरूले सुरुमै अध्ययन गर्दाखेरि यी यी समस्याहरू आउँछ खानेपानीको, विद्युत प्राधिकरणको, त्यसै गरिकन नेपाल टेलिकमको, यी समस्याहरू समाधान गरेर दिनुहोस् अनि हामी तोकिएको समयभित्र निर्माण गर्छौँ भनेर यहाँहरूले त्यो कुरो चाहिँ राख्नु भएन है सुरुमा।
हामीले एक्सपेक्ट के गर्छौँ भने क्र्यास टाइम हामीले एक्सपेक्ट गर्छौँ, सकेसम्म कम बढी अवधि नजाउँ, सकेसम्म एकदम कन्जेनियल एटमोस्फियरमा एकदम यसलाई चाँडोभन्दा चाँडो गर्न सकिन्छ। एक क्र्यास टाइम हामीले राखेको हुन्छ, एकदम लिमिटेड टाइम किन राखेको हुन्छ, धेरै टाइम यसमा नदिउँ, होमवर्क नगरौँ। तर कतिपय कुराहरू पनि काम गर्दा गर्दै अन्डरग्राउन्ड वर्कहरूमा आउट अफ ह्यान्ड हुन जान्छ, आउट अफ कन्ट्रोल हुन, काबुभन्दा बाहिरको परिस्थिति हुन आउँदो रहेछ। जसै एउटा इक्जाम्पल दिउँ हजुरलाई, कसरी इलेक्ट्रिक पोल कुनै एउटा लाइन छ, इलेक्ट्रिक पोल बिचमा खन्दा खन्दै परेको छ, यदि त्यो पोल त्यहाँ नसारेको, हटाएको, नहटेको खण्डमा के हुन्छ भने हामी त we are not authorize to त्यो मुभ पनि गर्न सक्दैनौँ हामीले। त्यो जबसम्म त्यो विद्युत प्राधिकरणका हामी जति हाम्रो लाइन एजेन्सी सर हुनुहुन्छ प्राविधिक, उसले जबसम्म मुभ गर्दैन त्यो हामी अगाडि मुभ गर्नु, किन कुनै पनि बेला रिस्क हुन सक्छ।
प्राविधिकहरू जो,
अहिले अस्ति हामी भर्खर एउटा घटनाबाट घटित भयो, त्यसबाट पाठ लिनलाई पनि हामीले एक्स्ट्रा प्रिकसन लिनुपर्ने हुन्छ, कसैको घर नभत्कोस् त्यो पनि हेर्नुपर्ने हुन्छ। फेरि हाम्रो डेप्थ बढी छ, त्यो डेप्थलाई हेरेर पनि हामी इलेक्ट्रिक पोलको डेप्थ पनि कम छ, भोलि के गरेर त्यो लड्यो भने भोलि यहाँ ठुलो दुर्घटना हुनसक्छ। त्यो दुर्घटना बचाउनको लागि पनि हामीले विद्युत प्राधिकरण हातेमालो गरेर जानुपर्ने हुन्छ, टेलिकमसँग हातेमालो जानुपर्छ। तर त्यो गर्दा यदि एक दिन पनि डिस्टर्ब हुने भने डिस्टर्ब त्यो लाइन सार्न नसकेको भने त्यसको इम्प्याक्ट के हुन्छ भने लेबरहरू त्यहाँ लेबरहरूको प्रोग्रेस वर्क कम हुन जान्छ। जुन एक दिनमा 10 मिटर हुन सक्ने भने त्यो एक दिनको हामीले सार्न सकेनौँ भने 10 दिन सार्न सक्यो त्यहाँ 30 मिटर हामी लस गऱ्यौँ। त्यस्तो त्यस्तो एकदम सेन्सिटिभ क्यालकुलेसनहरू छन्। त्यस कारण हामी सकेसम्म उहाँहरूलाई पनि एउटा कोअर्डिनेसन कमिटी छ, हामीले घचघचाएर यसरी मिटिङ राखेर त गरिरहेछौँ। तर कति पनि उहाँहरूको पनि बाध्यता होला, गर्दा गर्दै पनि नसकेको अवस्था पनि होला, तर उहाँले पनि कोअपरेट हामीले गरेको छैन भनेर भने, किनभने हामीले गरिरहेको छौँ तर समयमा एभाइलेबल भएन।
तर जति जति चाहिने हो, जसरी चाहिने हो, जुन रूपमा यहाँहरूले खोजेको त्यो प्रकारको सहयोग चाहिँ प्राधिकरण, नेपाल टेलिकम र खानेपानीबाट नभएको कारणले पनि यो ढिला भएको हो, यसरी बुझ्दा हुन्छ होइन?
त्यो
ती सबै संस्था जनताको लागि नै स्थापना भएको हो भनेपछि यति बेला उहाँहरूलाई यहाँहरूले बुझाउन नसकेको या बुझाउँदा बुझाउँदै उहाँहरूले जबरजस्ती नबुझेको?
उहाँले नबुझेको त भन्नै सकिँदैन, किनभने यो त माइन्युटेड वर्क हो। किनभने यो त हामीले पुरा यो त भन्नु नि सिडिओ साहबको उसमा टास्क फोर्स कमिटी नै गठन गरेको छ। अब कस्तो हुन्छ भने त्यो कस्तो चेयर बाई चेयर, जस्तो कि कुनै 2 वर्ष अगाडि कुनै एउटा चेयर आउँछ, उहाँले फुल्ली कमिटेड हुन्छ, अर्को चेयर ट्रान्सफर, यहाँ त सरुवा हुने चलन छ, फेरि अर्को प्रमुखज्यू आउनुहुन्छ, त्यति सेन्सिटिभ भएर नलिदिएको हुने हो कि भन्ने जस्तो।
भनेपछि सुरुका व्यक्ति
त्यो जुन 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 हामी क्यारी ओभर हुँदै आएको रेस्पोन्सिबिलिटी त्यहाँ क्यारी ओभर इफेक्ट हुन आउँछ। जसरी कि सुरुमा जति इफेक्ट, जति सिरियसनेस जति आउँछ त्यो चेयरले लिएको हुन्छ, त्यो चेयर अब क्यारी ओभर हुने बित्तिकै त्यसपछि अर्को चेयर आउने बित्तिकै त्यहाँ त्यति सिरियसनेस त्यो त्यहाँ हुँदैन।
स्टार्टिङ हुन्छ,
त्यस कारण त्यो फ्याक्ट हामीले बुझेर के हुन्छ भने हामीले सर यस्तो हो, यसलाई चाहिँ गर्दा यो इफेक्ट हुन्छ, भोलि प्रोग्रेस हाम्रो लेट भइरहेछ। अर्को सबभन्दा ठुलो प्रोग्रेस ढिलो हुने कारण के हुन्छ, हामी स्टे अर्डरको चलन छ हाम्रो यहाँ। नाली हामी बाटो गइरहेको, सार्वजनिक पानी पनि बगिरहेछ, तर त्यो जग्गा व्यक्तिगत भएको छ, कानुनी रूपमा त्यो चाहिँ लेगली त्यो चाहिँ कुनै व्यक्तिको छ, तर पानी चाहिँ सार्वजनिक रूपमा बगिरहेको छ। अब त्यो हामी खन्न जाँदाखेरि उसले मुद्दा दिन्छ हामीमाथि कि ल अब यो चाहिँ मेरो व्यक्तिगत पानी सार्वजनिक, जग्गा व्यक्तिगत, त्यहाँ घुम्दाखेरि के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। अब के भने हामी पानी सार्वजनिक पानीको यदि त्यो मुहान बन्द हुने वीरगञ्ज सारा डुबान हुने स्थिति छ। जस्तै कि म इक्जाम्पल दिउँ हजुरलाई, कहाँको दिउँ भने यो हाम्रो बिर्ता चोक, बिर्ता जुन लिङ्क रोडमा अहिले पनि मुद्दा हामीले अपमान उसको मुद्दा के स्टे अर्डर ल्याएर स्टे हामीले त्यहाँ गऱ्यौँ, तर अदालतको मानहानि मुद्दा हामीले खेप्दैछौँ। अब उपस्थित भएर हामी स्पष्टीकरण दिउँला श्रीमानलाई, यस्तो यस्तो हो, तर पब्लिकली त्यो रोड हो, हामीले गर्न खोजेको
जबकि हुनुपर्ने के हो त्यस्तो बेलामा अदालत यो जुन सम्मानित अदालत छ, अदालतले कस्तो प्रकारको त्यो बेलामा भूमिका खेल्नु?
भूमिका खेल्ने पनि यथार्थ के हो, यसको बुझी, स्थलगत बुझी, प्रोजेक्टसँग सल्लाह गरी उहाँको पनि मान्छे आएर एकचोटि हामी इन्टरेक्ट गरे के भइरहेको हो भन्ने कुरा यथार्थ बुझेर त्यो गर्दाखेरि हामीलाई प्रोग्रेस हामीले फास्ट हुन्छ। अब स्टे अर्डरै ढ्याप्प हालेपछि त के हुन्छ भने हामीले अदालतको विरुद्ध जान मिल्दैन, सामान्य अदालतको विरुद्ध। एउटा हामीले 5 ठाउँमा हामीले अदालतको स्टे अर्डर भोगिरहेछौँ। एउटा ठाउँमा म भनौँ हजुरलाई, यो कहाँ भने एउटा बिर्तामा भन्यौँ, त्यस्तै डेन्टल कलेज बनाउँदाखेरि त्यहाँ पनि स्टे अर्डर खेपिरहेको, त्यो पनि त्यो त्यहाँको पानी कति सेन्सिटिभ पानी छ भने त्यो श्रीराम कलेजको छपेका पुरै पानी त्यो डेन्टल कलेजबाट हाम्रो सिरसा नदीमा जाने। अब त्यो छ नाली पानी गयो छ सार्वजनिक व्यक्तिगत भएको हुनाले उसले मुद्दा हालेपछि मेरो बनाउन पाउँदैन भनेपछि त पानी जाने। अनि हामीले के भन्यो भने सार्वजनिक पानी हो, त्यो सार्वजनिक बाटो डेन्टल यो हाम्रो छप्पै अगाडि डेन्टल कलेज छ एउटा, केडिया डेन्टल कलेज अगाडिको ठ्याक्क अहिले हामी नाला बनायो होला, त्यो मुद्दा खेप्दा खेप्दै हामीले बनाएको।
कुन डेन्टल कलेज हो, कुन केडिया?
अब जे सार्वजनिक काम हो, कुनै नराम्रो काम नै, अब बरु हामी मुद्दा खेपौँला तर काम चाहिँ जसरी पनि गर्नुपर्छ भनेर हामीले एउटा फुल डिटर्मिनेन्टका साथ हामी अगाडि बढाएको त्यो काम हो।
जस्तो शैलेन्द्रजी, यति बेला यहाँहरूले यो आयोजना सुरु गर्नुभएको छ उपमहानगरपालिकालाई दृष्टिगत गरी र कार्य भइदिएकै बेला उपमहानगरपालिकाको स्तरोन्नति भएर महानगरपालिका भयो र भोलिको दिनमा महानगरपालिकाको चाप, महानगरपालिकाको प्रेसरलाई थेग्न सक्ने नाला बन्दैछ त?
महानगरपालिकाको चाहिँ जति पनि जोन छ त्यसलाई कमसेकम त्यो पानीलाई खेप्ने हिसाबले नै अहिले डिजाइन भएर कन्सल्टेन्ट विशेषज्ञ, अहिले हामीले भन्दा पनि कन्सल्टेन्ट विशेषज्ञ जुन हुन्छ यो ड्रेनेज विशेषज्ञहरूले डिजाइन गरेको त्यसलाई इम्प्लिमेन्ट हामीले गरिदिया हो। यो हामी इम्प्लिमेन्टिङ एजेन्सी हो। त्यसको त्यो डिजाइन उहाँले 20 वर्ष 25 वर्षको लागि डिजाइन फ्याक्टर राखेर गर्नुभयो होला। हामी लेटेस्ट एस्पेक्ट हामी त्यो होप गर्छौँ, किनभने उहाँले यत्रो विशेषज्ञ भनेर हामीले चाहिँ उहाँलाई भनिरहेको छौँ, उहाँले कमसेकम त्यो बेसिक निडहरू त्यो फुलफिल गर्नुभएको हामी एज्युम गर्न सक्छौँ। तर पानी चाहिँ अहिले फ्लो भएको स्थिति छ, पानी ड्रेनेजको क्यापेसिटी अहिले फुल भएको स्थिति छैन, नाला फङ्सन गरेको स्थिति छ। तर त्यो नाला बनाएर मात्र रेगुलर मेन्टेनेन्स, पेरियोडिक मेन्टेनेन्स त्यो हामी कति गर्नु, त्यो एउटा च्यालेन्जिङ पार्ट चाहिँ हाम्रो त्यो च्यालेन्जिङ पार्ट चाहिँ हाम्रो हो।
त्यसको लागि पनि फेरि विदेशी सहयोग।
त्यो जुन चोकिङ हो, क्लगिङ हो, जति पनि त्यो त्यहाँ जति डेब्रीहरू त्यो जान नदिने एउटा च्यालेन्जिङ पार्ट त्यो छँदैछ। यदि त्यो भयो भने त्यसको क्यापेसिटी घट्ने, पानी फ्लो भएर रोडमा आउने, एउटा चोकिङको स्थिति आयो भने त्यसको चाहिँ इफेक्ट चाहिँ हामीले लङ टर्म जति हामीले जति खोजेको त्यो लङ टर्म बेनिफिट हामी लिन सक्दैनौँ। त्यो चाहिँ एउटा मेन्टेनेन्स, अपरेसन मेन्टेनेन्स म्यानेजमेन्ट सिस्टमै हामीले इस्टाब्लिस गर्नुपर्ने हुन्छ त्यसको लागि।
शैलेन्द्रजी, जस्तो तपाईँले भन्नुभयो ढिलो चाँडो भएको छ तर द्रुत गतिमा छ। हामीलाई प्राप्त जानकारी अनुसार अन्डरग्राउन्ड स्टर्म वाटर ड्रेन 46.27 किलोमिटर, जसमध्ये 35.88 किलोमिटर सकिसकेको अवस्था छ, तर अहिले पनि सतहमा देखेको छैन।
अहिले पनि पानी जमिरहेको छ। त्यसै गरिकन ब्रिक मेसिनरी ड्रेन 19.39 किलोमिटर र सकिसकेको अवस्था पुरा भइसकेको चाहिँ 17.8 किलोमिटर, त्यो पनि अझै सतहीमा देख्न सकिन्छ। त्यस्तै गरेर स्टोन मेसिनरी ड्रेन चाहिँ 2.6 किलोमिटर, जसमध्ये 1.5 किलोमिटर सकिसकेको अवस्था छ। र पिच रोडको कुरा गर्ने हो भने हाम्रो बेस वर्क चाहिँ pitch road total 11.96 kilometre, base work 10.53 kilometre सकिसकेको र पिच चाहिँ 5.5 सकेको छ। भनेपछि अहिले पनि हामीसँग 6 पोइन्ट केही किलोमिटर त अझ पिच गर्न बाँकी छ। यो तपाईँहरूले फेरि पछि जुन थपेर समय पाउनु भएको छ, 25 महिनाको समय पाउनु भएको, त्यसमा फेरि थप भएको छ। यो थप समयभित्र अगस्त कति हो तपाईँहरूको?
8 अगस्त।
8 अगस्तभित्र सकिन्छ त?
8 अगस्त त अब हामीहरू एडिबी मिसन पनि आउनुहुन्छ, एडिबी मिसनका छन्, हाम्रो केन्द्रीय कार्यालय प्रोजेक्ट कोअर्डिनेसन अफिस छन् होइन, उहाँहरूले पनि आएर भिजिट गर्नुहुन्छ। यो कुरा भएर चाहिँ हामीले प्रपोज के गरेको छौँ, धेरै टाइम नदिने, लम्ब्याउने होइन, यसलाई सकेसम्म भित्र टाइम दिएर, मिनिमम टाइम दिएर कसरी सक्याउने भन्ने कुरो छ। प्रपोज गरेको अहिले नोभेम्बरसम्म छ। Let us hope कि त्यो नोभेम्बरसम्म हामी यसलाई कसरी हुन्छ, यसलाई चाहिँ पिच पनि काम सक्याउने र एट the time कि चाहिँ यो अहिले हामी एट the same time हामी यो पदम रोडको जुन अहिले हामी जुन अब यो अलिकति सकसपूर्ण स्थिति छ, त्यो इमर्जेन्सी वर्क ठानेर त्यसलाई चाहिँ एउटा बाटोको एउटा सब ग्रेडिङ गर्ने र बाटो कमसेकम चालु गर्ने भन्नेतिर हामी त्यतिर योजना बुनिरहेछौँ, त्यहाँतिर प्लानिङ भइरहेको छ। अब त्यो इमर्जेन्सी वर्क हामीले गर्नुको लागि हामीले 5-7 दिन अझ कुर्नुपर्ने किन छ भने 5-7 दिनको बेड ढलान गरेर त्यो होल सिस्टम।
होइन, मैले समग्र वीरगञ्जको कुरो गरेको, जुन पिचहरू भत्किएको छ नि, त्यो पिचहरू यो वर्षासम्ममा बन्ला त?
यो बर्सातमा त अलिकति हामीलाई अप्ठ्यारै स्थिति छ, किन बर्सातमा पिच गर्नु नै मिल्दैन। बर्सात भनेको अब बर्सातलाई खेप्नै पर्ने हुन्छ। कमसेकम हामी यो भनौँ न अब यो असोजदेखि अथवा अब आउने असोजदेखि हामी त्यसलाई एकदम पिच चाहिँ काम थाल्छौँ, किनभने त्यो असोज चाहिँ एकदम फेभरेबल टाइम हुन्छ, किन पानीको फ्लो हुँदैन, रेनफल हुँदैन। त्यसपछि पानीको हुन नहुने बित्तिकै त्यसलाई हामी एकदम वार फुटिङमा हामी त्यसलाई अगाडि बढाउँछौँ पिच वर्कलाई। तर त्यो पनि हामी छोड्दैनौँ, कुनै पनि काम चाहिँ अधुरो हामी छोड्दैनौँ भन्ने छ।
भनेपछि शैलेन्द्रजी, यसरी बुझ्दा हुन्छ तपाईँहरूको पहल र प्रयासको बावजुद कहिले प्राकृतिक र कहिले राजनैतिक र कहिले कहीँ चाहिँ प्राविधिक समस्याहरूले गर्दाखेरि भनिएको पहिलो समयमा पनि गर्न सकिएन, दोस्रो थपिएको समयमा पनि पुरा होला भन्ने सम्भावना कम छ।
सम्भावना अब त्यो सम्भावनाभित्र सम्भावना खोज्नुपर्ने अवस्था छ। हामी हरेस खाएका छैनौँ, हामी अप्टिमिस्टिक छौँ। त्यो कुरालाई विदिन टाइम फ्रेम जसरी नसकेपछि विदिन 2-3 महिनाभित्र पनि कसरी त्यसलाई सकिन्छ भनेर प्लस माइनसको एक्सर्साइज गरेर त्यसलाई समयभित्र किन सम्पन्न गर्न सकिँदैन, एउटा च्यालेन्जिङ टास्कको रूपमा हामी लिएर अगाडि बढिरहेको छौँ अवस्था छ।
सकस पाएको छ वीरगञ्जवासीले।
धेरै सकस पाएको छ। कृपया यसलाई चाहिँ यो सकसपूर्ण यो स्थिति भनेको हामीले दिन हामीले उद्देश्य हाम्रो होइन। यो अन्डरग्राउन्ड कामै एकदम जटिल काम हो, जसले गर्दाखेरि रोडको नेटवर्क भत्किन्छ। रोडको नेटवर्क बनाउनको लागि भोलि पिच रोड भन्यो, अन्डरग्राउन्ड नाला बनेपछि फेरि सकसपूर्णबाट हामी मुक्त भएर एउटा कम्फोर्टेबल, एउटा आरामदायी जीवन हामी व्यतीत गर्नुहुन्छ। अहिलेको दुःख भनेको निर्माणको अवधि हो, निर्माणमा दुःख हुन्छ नै। निर्माण सम्पन्न हुनसाथ तपाईँहरूलाई त्यो रियलाइज हुन्छ कि अब चाहिँ डुबान पनि मुक्त भयौँ, हाम्रो ट्रान्सपोर्टेसन सिस्टम पनि अब ठिक भयो भन्ने कुरा त्यो तपाईँहरूले रियलाइज गर्नुहुन्छ भनेर म चाहिँ आशा गर्दछु त्यो कुरालाई।
हस्त शैलेन्द्रजी, धन्यवाद। तपाईँ हाम्रो स्टुडियोसम्म आएर अहिलेका सान्दर्भिक जुन एउटा समस्या छ त्यसको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद राजुजी। मलाई पनि यो कार्यक्रम मार्फत मलाई आफ्नो भनाइ र यसरी यो सकसपूर्ण स्थितिलाई कसरी हामी निराकरण गर्दैछौँ, एउटा हामी यसलाई चाहिँ सचेत रूपमा यसलाई लागू कसरी यसलाई समयभित्र सम्पन्न गरिरहेछौँ त्यो कुरा भन्न दिने हामीलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो मझ्यौला सहरी एकीकृत वातावरण सुधार आयोजनाका आयोजना व्यवस्थापक शैलेन्द्र श्रेष्ठ। यति बेला जुन आयोजना सञ्चालन भइरहेको छ वीरगञ्ज नगरीभित्र र त्यसबाट हुने सर्वसाधारणलाई हुन गएको सकसको बारेमा जुन उहाँले सान्दर्भिक कुरा राखिदिनु भएको छ, त्यसबाट हामीले के थाहा पायौँ भने उहाँहरूको पहल र प्रयास जारी छ र चाँडोभन्दा चाँडो यो सकसबाट वीरगञ्जवासीलाई मुक्त गराउने अभियानमा उहाँ लागिसक्नु भएको छ। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।